राष्ट्रको प्रतिभा।
टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क।
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathshala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.
नमस्कार अनि स्वागत छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 मा, प्रेजेन्टेड बाई वर्ल्डलिङ्क, छिटो भनेकै वर्ल्डलिङ्क। म यहाँहरूकी उद्घोषिका प्रणिमा दाहाल र आजको श्रृङ्खला विशेष छ। आजको दिन, आजको श्रृङ्खला साधारण होइन। यो मञ्च पनि आज प्रस्तुतिको मञ्च मात्र होइन, यो सपना, सङ्घर्ष र समर्पणको सङ्गम हो। हाम्रो प्रतिस्पर्धीहरूको हप्तौँदेखिको अभ्यास, महिनौँदेखिको मेहनत र अनगिन्ती पसनाको क्षण हो। यो क्षण जुन हामी सबैले, हाम्रो प्रतिस्पर्धीले, हाम्रो दर्शकहरूले प्रतीक्षा गरिराख्नु भएको थियो। यस, हामी छौँ वर्ल्डलिङ्क प्रेजेन्ट्स नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 ग्रान्ड फिनालेमा। ओ my God, grand फिनालेमा हामी आइपुगिसकेका छौँ। विश्वासै लाग्दैन। देशभरबाट यो यात्रा सुरु भएको थियो। अडिसन राउन्डमा मात्रै 1800 जना प्रतिस्पर्धीहरूले दावेदारी दिएका थिए। 1800बाट 180, 180बाट हामीले टप 80, टप 40 गर्दै यस्ता धेरै पडाव, धेरै राउन्डहरू गऱ्यौँ र यी राउन्डहरूबाट आज ग्रान्ड फिनालेमा यो मञ्चमा अद्भुत यी छ प्रतिस्पर्धीहरू फाइनलिस्टको रूपमा उभिएका छन्, जो आज प्रतिस्पर्धी मात्र होइन, आफ्नो स्थानको प्रतिनिधि र आफ्नो सपनाको योद्धा बनेर मञ्चमा उभिएका छन्। कार्यक्रमतर्फ हामी अगाडि बढ्छौँ, तर उत्कृष्ट हाम्रो टप 6 फाइनलिस्टको लागि एकचोटि जोरदार ताली हाम्रो सम्पूर्ण दर्शकवृन्दबाट म अपेक्षा गर्दछु। हामी फाइनली ग्रान्ड फिनालेमा छौँ, विश्वासै गर्न सकिँदैन। र ग्रान्ड फिनालेमा हाम्रो निर्णायकज्यूहरूको मार्गदर्शन बिना हामी यो पडावसम्म आइपुग्ने थिएनौँ। उहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद र सम्मान प्रकट गर्न चाहन्छु र सम्मान गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 का फर्मेट क्रिएटर तथा डिरेक्टर आदरणीय लबबहादुर कार्की सरलाई। जोरदार तालीबीच उहाँलाई मैले मञ्चमा स्वागत गर्न चाहेँ। स्वागत गर्न चाहन्छु हाम्रा निर्णायकज्यूहरूलाई। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। उहाँहरूको मार्गदर्शन बिना हामी यहाँ आइपुग्ने थिएनौँ ग्रान्ड फिनालेसम्म। जोरदार ताली बीचमा स्वागत गर्न चाहन्छु हाम्रा सम्पूर्ण निर्णायक मण्डललाई। सबैभन्दा पहिला स्वागत गर्न चाहे हाम्रो निर्णायक नृत्यकी रानी मिथिला शर्मा म्याम हामी माझ हुनुहुन्छ। लामो समयदेखि उहाँको योगदान रहेको छ। अभिनयकी रानी हुनुहुन्छ, नृत्यकी रानी हुनुहुन्छ र हामीलाई यति साथ दिनुभएको छ। मिथिला म्याम, एभरग्रिन इन्सपायरिङ, यहाँको साथको लागि हार्दिक हार्दिक धन्यवाद हामी व्यक्त गर्न चाहन्छौँ र यो सम्मान यहाँलाई प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ म्याम।
त्यसै गरी मञ्चमा स्वागत गर्न चाहन्छु हाम्री अर्की निर्णायकलाई। सुन्दरी हुनुहुन्छ र सुन्दरी भन्दा पनि बढी उहाँको अभिनय सशक्त छ। आफ्नै अभिनयले आफ्नो बलियो पहिचान बनाउनु भएकी छ। ब्युटिफुल गोर्जियस निता ढुङ्गाना म्याम, यहाँलाई धेरै धेरै स्वागत छ। र निर्णायकको रूपमा हामीले सिजन 2मा यहाँको साथ पायौँ, हामी कृतज्ञ छौँ। यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। Thank you so much Nita ma'am, यहाँको सपोर्टको लागि, साथको लागि हार्दिक हार्दिक धन्यवाद। त्यसै गरी मञ्चमा स्वागत गर्न चाहन्छु हाम्रा निर्णायक, उहाँको यात्रा पनि रियालिटी सोबाट सुरु भएको थियो। समसमी सिजन 3 का विजेता, डान्सिङ स्टार नेपालका पनि विजेता हुनुहुन्छ र अहिलेका एकदमै लोकप्रिय मोडल ह्यान्डसम चार्मिङ सरोज प्रजा सर, यहाँलाई पनि जोरदार तालीबीच मञ्चमा स्वागत गर्न चाहन्छु। Thank you so much Saroj sir, यहाँको साथको लागि। धेरै धेरै धन्यवाद छ हाम्रो निर्णायक मण्डललाई। यहाँहरूलाई निर्णायकको रूपमा जज प्यानलमा आसीन भइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली हाम्रो निर्णायक मण्डलको लागि। Thank you so much Mithila ma'am, thank you so much Nita ma'am, thank you so much Saroj sir. यहाँहरूको साथसहित आज हामी नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 को ग्रान्ड फिनालेमा आइपुग्न सफल भएका छौँ। कृतज्ञता मनदेखि नै सम्पूर्ण टिमबाट व्यक्त गर्न चाहन्छौँ। म स्वागत गर्न चाहन्छु आजका हाम्रा विशिष्ट अतिथि, उहाँलाई हामीले पहिलेका श्रृङ्खलाहरूमा पनि उहाँको साथ पाएका थियौँ, हामी कृतज्ञ छौँ। रङ्गमञ्चदेखि सिनेमासम्म उहाँको लामो यात्रा रहेको छ। कथामा गहिराईमा हामीलाई लामो प्रभाव पार्दै आउनुभएको छ, अनुभव छ, गहिराई छ, हामी सबैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। ठुलो ठुलो फ्यान म पनि छु, लाखौँ नेपालीको मनमुटुमा बस्न सफल। उहाँले हामीलाई कहिले हँसाउनु पनि हुन्छ, कथाले रुवाउनु पनि हुनुहुन्छ। वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठज्यूलाई आज विशिष्ट अतिथिको रूपमा म मञ्चमा स्वागत गर्न चाहन्छु। फेरि पनि कृतज्ञता तथा हार्दिक हार्दिक धन्यवाद हामी यहाँलाई व्यक्त गर्न चाहन्छौँ र आज यो कार्यक्रममा यहाँको साथको लागि, उपस्थितिको लागि सम्मान प्रकट गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ सर यहाँलाई, यहाँको साथको लागि हामी कृतज्ञ छौँ। त्यसै गरी स्वागत गर्न चाहन्छु हाम्रा विशिष्ट अतिथि, उहाँलाई पनि हामीले पहिलेको श्रृङ्खलामा पाउने सौभाग्य पाएका थियौँ। गुरुको गुरु हुनुहुन्छ, महागुरु हुनुहुन्छ। रङ्गमञ्चदेखि सिनेमासम्म पुराना पुराना धेरै धेरै सङ उहाँले कोरियोग्राफी गर्नुभएको छ। मिथिला म्यामलाई उहाँले सिकाउनु भएको छ, हाम्रो निर्णायक नेता म्यामलाई पनि सिकाउनु भएको छ। जोरदार ताली बीच लेजेन्डरी कोरियोग्राफर बसन्त श्रेष्ठ सरलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँलाई धेरै धेरै स्वागत छ सर, हामी कृतज्ञ छौँ र यहाँको उपस्थितिले हर्षित छौँ। यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहे। त्यसै गरी मञ्चमा आमन्त्रण गर्न चाहन्छु र आजको ग्रान्ड फिनालेमा स्वागत गर्न चाहन्छु आजका हाम्रा विशिष्ट अतिथि। 4 दशकभन्दा लामो यात्रा उहाँको रहेको छ। अहिले जतिजना पनि फिल्म क्षेत्रमा हुनुहुन्छ, नृत्य क्षेत्रमा हुनुहुन्छ, उहाँकै शिष्य हुनुहुन्छ, उहाँले नै सिकाउँदै आउनुभएको छ, एक्सप्रेसनको किङ हुनुहुन्छ। हामी सबैजना ठुलो फ्यान छौँ। जोरदार ताली बीचमा स्वागत गर्न चाहन्छु वरिष्ठ नृत्य निर्देशक कमल राई सरलाई पनि यहाँलाई धेरै धेरै स्वागत छ। यहाँलाई मञ्चमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सर यहाँको साथको लागि। यहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन विशिष्ट अतिथिको रूपमा अनुरोध गर्न चाहे। मञ्चमा स्वागत गर्न चाहन्छु हाम्रा विशिष्ट अतिथि। उहाँले 3 दशकभन्दा लामो यात्रा तय गर्न सक्नुभएको छ सिने क्षेत्रमा, फिल्म एडिटरको रूपमा, डान्स कोरियोग्राफरको रूपमा र भर्खरै मात्र उहाँको चलचित्र पनि प्रदर्शनीमा थियो। फिल्म डिरेक्टर पनि हुनुहुन्छ, निर्देशक, निर्माता राजु शाह सरलाई जोरदार ताली बीचमा मञ्चमा स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ सर यहाँको उपस्थितिको लागि। त्यसै गरी मञ्चमा स्वागत गर्न चाहन्छु हाम्रा विशिष्ट अतिथि, उहाँको निकै नै ठुलो भूमिका रहेको छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2लाई यहाँसम्म पुर्याउनको लागि, उहाँको साथको लागि, उहाँको योगदानको लागि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै म मञ्चमा आमन्त्रण गर्न चाहन्छु वरिष्ठ चलचित्र पत्रकार विदुर गिरी सरलाई पनि धेरै धेरै धन्यवाद छ। यहाँलाई कृतज्ञता व्यक्त गर्दै मञ्चमा जोरदार तालीबीच स्वागत गर्न चाहन्छु। Thank you so much Bidur sir for your hard work, for your contribution. हामी कृतज्ञ छौँ यहाँको साथको लागि, हृदयदेखि नै धेरै धेरै धन्यवाद। टप 6मा हामी आइपुगिसकेका छौँ। यो सिजन 2को अन्तिम श्रृङ्खलामा आइपुगिसकेका छौँ। हाम्रो दर्शकवृन्दहरूले पनि धेरै धेरै माया र साथ दिनुभएको छ। यो सो यहाँसम्म आउनमा धेरैजनाको हात रहेको छ। ती सम्पूर्ण हात, ती सम्पूर्ण साथलाई हामी यो मञ्चदेखि नै, हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अब भने ढिला नगरिकन लागौँ हाम्रो कार्यक्रमतर्फ। हाम्रो टप 6 रेडी हुनुहुन्छ ग्रान्ड फिनालेमा आफ्नो दमदार धमाकेदार प्रस्तुति सहित। उहाँहरूलाई मञ्चमा आमन्त्रण गर्ने बेला भएको छ। जोरदार ताली बीच लागौँ ग्रान्ड फिनाले प्रस्तुतितर्फ यो पहिलो प्रस्तुतिको साथमा।
राम्रै पनि भएछु।
लेख्ने विधाताको भाग्य रेखा मेटी जाओस्, काले झै पिरती बनोस्।
हर योग होस् प्रेमको गीतको,
हर युग होस् प्रेमको गीतको।
पिरतीमा पल्केर
मनको लाइटर सल्केर,
पिरतीमा पल्केर मनको लाइटर सल्केर दिलैमा आगो लाग्यो दनदनी।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
म पनि त तिमी छोडी हेर्दिन कोही अर्को, ओढाइदेऊ न तिम्रै हातले पस्मिनाको पर्को।
झल्को तिम्रो आइरहन्छ रातो दिन झस्काइरहन्छ यो ज्यान जता जता जाँदा नि।
त्यो आँखैको ठेकीमा यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
यो आँखैको ठेकीमा त्यो रूपैको मदानी घुम्न थाल्यो लौ है फनफनी।
तत्तोडगद तन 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 दिम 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 तगदोडङ्ग तक्कुत्ते दित् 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 दिग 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 दो हस्तङ्ग दिग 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 दो हस्तङ्ग दिग दो हस्तङ्ग तगतुङ्ग दित् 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 दिग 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 दो हस्तङ्ग दिग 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 दो हस्तङ्ग दिग दो हस्तङ्ग तगतुङ्ग कुत्त किट्ट किन्न तुङ्ग दो दो तगतां तोति तोति कुत्तक तो तो तगतां तोति तम तां दिम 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 तगदोडङ्ग तक्कुत्ते।
गुराँस फुल्दा बनै घमाइलो, कोइली बोल्दा मनै रमाइलो, बसन्तलाई मुस्काउँछ भवराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर।
लोचन कटि पीताम्बर अधर मुरली गिरिधरन मुकुट कुण्डल करल कुटिया सावरे राधे।
गिणतों तारि तजौ तजौ तरिता तदिमि तकिट तक तगत तदिङ्गिणतों तारि तजौ तजं तरिता तदिमि तकिट तक तक तदिङ्गिणतों तजं तकचं तकिटजं तकिट किटजं तग
Start the final showdown.
Oh my God, top 6 फाइनलिस्टले grand फिनालेमा प्रस्तुति राखिसक्नु भएको छ। एनर्जेटिक, पावरफुल, धमाकेदार, दमदार, नेक्स्ट लेभल हुनै पर्यो, किनकि हामी छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 को ग्रान्ड फिनालेमा। प्रतिस्पर्धीहरूको लागि एकचोटि जोरदार ताली। ग्रान्ड फिनालेमा हामी छौँ। धेरै धेरै धन्यवाद छ हाम्रो सम्पूर्ण दर्शकवृन्दलाई, यति धेरै माया हाम्रो प्रतिस्पर्धीलाई, यो सोलाई यहाँहरूले देखाउनु भएको छ। निर्णायकज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद छ। आजसम्म यहाँहरूको मार्गदर्शनले नै हामी फिनालेसम्म आइपुगिसकेका छौँ। यहाँहरूको मार्गदर्शनबाट प्रतिस्पर्धीहरूले पनि आफूमा धेरै सुधार ल्याउनु भएको छ, यो लेभलसम्म आइपुग्न सफल हुनुभएको छ। हाम्रो प्रतिस्पर्धीहरूलाई ग्रान्ड फिनालेमा, त्यसै गरी हाम्रो दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, छोटो मिठो शब्द राखिदिनु हुन अनुरोध गर्न चाहे। मिथिला म्याम।
सुरु हुनु मात्रै, हामी सुरुवातमा थियौँ जतिखेर थुप्रै नानीहरू हुनुहुन्थ्यो, एउटा सपना लिएर आउनुभएको थियो, आफ्नो प्रतिभा सँगसँगै सपनालाई पनि हुर्काउँदै अहिले टप 6मा हुनुहुन्छ। उहाँहरू सबैलाई बधाई छ। र यो कुरामा नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभा के कुरामा भाग्यमानी छ भने आज यो मञ्चमा उत्रिरहेका यी 6 जना छोरीहरूलाई आशीर्वाद दिनलाई हाम्रो अग्रज व्यक्तित्वहरू जसले सुनौलो इतिहास आफ्नो विधामा लेखिसक्नु भएको छ, उहाँहरूको आशीर्वाद पाउँदै हुनुहुन्छ। यति विशिष्ट व्यक्तित्वहरूले साथ दिइरहनु भएको छ। अतिरिक्त क्रियाकलापमा पर्ने सङ्गीत, नृत्य र नृत्य विधाको कुरा गर्नुपर्दा नृत्यले केटाकेटीहरूको भावनात्मक, शारीरिक, मानसिक विकासमा धेरै मद्दत पुर्याउँछ र उहाँहरूको कन्फिडेन्स लेभल, आत्मविश्वासलाई पनि एकदम अगाडि बढाउँछ भन्ने कुरा त यहाँ हामीले छर्लङ्ग देख्यौँ। किनभने 70 वर्ष पुग्दा नबुझेका कुराहरू पनि 7 वर्षकोले बुझेर बुझाइदिएको छ यही मञ्चमा। किनभने नृत्यको भाषा यस्तो हो, नबोलिकन धेरै चिजहरू बुझाइन्छ र अगाडि बसेर हेरिरहने दर्शकहरूलाई त्यसले छुन्छ। के कति छोयो आदरणीय दर्शकवृन्द, यी हाम्रा नेपालका छोरीहरू यहाँहरूले दिनुभएको भोटको आधारमा आज फाइनलिस्ट हुनुभएको छ। त्यसका लागि म यहाँहरूप्रति आभारी छु, किनभने भोलिका दिन, भोलिका प्रतिभाहरू, भोलिको भविष्य हाम्रा यी प्रतिभाहरूलाई तपाईँहरूले होस्टेमा हैँसे गरिदिनु भएको छ। र भोलिका दिन पनि नेसन गट ट्यालेन्ट, राष्ट्रको प्रतिभा आयोजना गर्ने आयोजकलाई म हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रमलाई निरन्तरता दिनुहोस्, जसले गर्दा हाम्रा ससाना स्कुल लेभलमा, विद्यालयमा उहाँहरूले सिकेका र आफूसँग भएका प्रतिभालाई लिएर यो मञ्चमा अगाडि बढ्ने बाटो पाउन्। र जस जसले स्पोन्सर गर्नुभएको छ उहाँहरूलाई पनि म धन्यवाद दिन्छु, नत्र खासै केटाकेटीको प्रोग्राममा स्पोन्सर आउँदैन। र भोलिको दिनमा तपाईँहरूले यसरी नै साथ दिनुहुन्छ भन्ने कुरामा म एकदम विश्वस्त छु। र पङ्कज लगायत सबै हाम्रो टेक्निसियन ग्रुपलाई म एकदमै धन्यवाद दिन्छु। उहाँहरूले प्रत्येक क्षण, प्रत्येक पल, प्रत्येक केटाकेटीहरूलाई त्यत्तिकै हौसला दिनुभएको थियो, अगाडि बढ्ने बाटो खुला छ तिमीहरूको लागि भनेर देखाउनु भएको थियो। र अभिभावकहरू जसले हातेमालो गरेर आफ्ना सन्तानलाई यो मञ्चसम्म ल्याउनका लागि साथ दिनुभयो, किनभने पहिला पहिला हाम्रो जमानामा भन्नुपर्दा पढ्ने हो, नाच्ने होइन, गाउने होइन, खेल्ने होइन भन्नुहुन्थ्यो।
आजकल पढ्न त पढिहाल्छ, तर अतिरिक्त क्रियाकलापमा केही न केही त गर्नै पर्छ, त्यसले उसको सर्वज्ञ विकास हुन्छ भन्ने कुरामा चाहिँ अभिभावकहरू पनि विश्वस्त हुनुभएको छ। विद्यालयहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु, किनभने यो किसिमको वातावरण तयार गरिदिनु भयो। र आयो अन्तिममा जस जसले प्रशिक्षण दिनुभयो उहाँहरू नृत्य निर्देशकहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। उहाँहरूले यसरी डोराएर ल्याउनु भयो, उहाँहरूभित्र जे थियो त्यो सानो हृदयमा, त्यो सानो हात खुट्टामा, त्यो सानो शारीरिक बनावटमा उहाँहरूले हालिदिनु भयो र दिन रात मेहनत गरेर उहाँहरूले लेख्नुभएको, उहाँहरूले कोर्नुभएको आकृतिलाई केटाकेटीले यहाँ प्रस्तुत गरे, जुन शब्दले बयान गर्न सकिँदैन। त्यसका लागि यी साना साना सबै आज 6 जना हुनुहुन्छ, त्योभन्दा अगाडि आउने पनि 101 हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म बधाई दिन चाहन्छु। हार जित भनेको आफ्नो ठाउँमा छ, तर जित एकको हुन्छ, हार्नेको झन् जित हुन्छ, भोलि जित्ने रहरहरू पलाएर आउँछ। यति भन्दै म मेरो दायाँ बायाँ बस्ने बहिनीलाई, भाइलाई thank you भन्न चाहन्छु। उहाँहरूभित्रको जोस र भोलिको दिनमा उहाँहरूले जुन किसिमले केटाकेटीहरूले नाचिरहँदाखेरि उहाँहरूमा भएको भावना देख्दा मलाई के लाग्यो भने नृत्य विधा पछाडि पर्दैन, चाहे आफ्नो पढ्नुहोस्, चाहे जुनसुकै डान्सको फर्म लिएर पनि हाम्रो बाल कलाकारदेखि लिएर यस्ता यौवन अवस्थामा भएका कलाकारहरू पनि सधैँ नृत्यमा अगाडि बढ्दछन्। र मलाई नृत्य हेर्न कहिले नअगाउने मान्छे म, नाचेरै नअगाउने मान्छे म, त्यही भएर नृत्य हेर्न र नाच्न भनेपछि अगाडि बढिहाल्छु म। त्यसैले गर्दा मलाई आज यो सासाना फुल्दै गरेका कोपिलाहरू नाचिराख्दाखेरि मलाई एकदमै खुसी पनि लागेको छ, भोलिको सुनौलो सपनासँग आशा पनि जागेको छ। Thank you Nation Got Talent राष्ट्रको प्रतिभाका सबै परिवारलाई।
Thank you so much ma'am. सम्पूर्ण टिमबाट यहाँप्रति पनि धेरै धेरै आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। यहाँको गाइडेन्सको लागि, साथको लागि हामी पनि धेरै नै कृतज्ञ छौँ। धेरै धेरै धन्यवाद। निता म्याम, यहाँले पनि केही सम्बोधन गर्दै राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहे।
Thank you so much. आज एक किसिमले खुसी पनि लागिरहेछ होइन, र अर्को किसिमले ला आज लास्ट दिन पो हो त जस्तो पनि लागिरहेछ है। एक्साइटमेन्ट छुट्टै छ, किनभने 1800 होइन, 1800 पर्फर्मरबाट आज टप 6सम्म आउनलाई हामीलाई भन्दाखेरि पनि यो कार्यक्रम आयोजना गर्ने आयोजकले होइन धेरै समय, धेरै चिजहरू यो नेसन गट ट्यालेन्टलाई दिनुभएको छ, यो प्रोग्रामलाई दिनुभएको छ। सर्वप्रथम त म आयोजक टिमलाई नै कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। तपाईँहरूले यति राम्रोसँग आज ग्रान्ड फाइनलमा आइसकेका छौँ र बाहिर हिँड्दाखेरि पनि, बाहिर जाँदाखेरि पनि, अहिले मान्छेहरू भेट हुँदाखेरि पनि नेसन गट ट्यालेन्टको कुरा हुन्छ कि, अनि यहाँ पर्फर्म गर्ने साना साना नानीहरू बाबुहरूको कुरा हुन्छ र यहाँ आएर जसले गर्नुभयो, जो विशेष अतिथिहरू हुनुहुन्छ उहाँहरूले पनि सायद नेसन गट ट्यालेन्टलाई मन पराएरै होला आज स्टेजमा सबैजना यहाँ आउनुभएको छ। यो हाम्रो लागि धेरै ठुलो कुरा हो होइन। जस्तै मैले सानोमा काम गरिएको, मलाई सिकाउनु भएको मेरो गुरुहरू आज सबैजना यहाँ हुनुहुन्छ, वरिष्ठ कलाकार हुनुहुन्छ यहाँ होइन। सबैजनाको यो माहौल देख्दाखेरि एक किसिमको एक्साइटमेन्ट, एक किसिमको खुसी र नेसन गट ट्यालेन्टलाई गरेको माया फिल भयो मलाई र सबैजनालाई मनदेखि नै धन्यवाद टक्राउन चाहन्छु। र साथसाथै हामीले पर्फर्म पनि हेऱ्यौँ नानीहरूको, अडियन्सले पनि त्यत्तिकै रुचाइराख्नु भएको छ, त्यही अनुसारले भोट पनि गरिराख्नु भएको छ। र यो ठाउँमा बसेर धेरै रोएका पनि छौँ, पर्फर्मरले हँसाएको पनि छ होइन। धेरै चिजहरू मेमोरेबल छ, धेरै चिजहरू यादहरू छ, सायद यो अलि समयसम्म रहन्छ। फेरि पनि नेसन गट ट्यालेन्टमा जज भएर आउन पाए हुन्थ्यो, अर्को सिजनमा म पनि भइदिए हुन्थ्यो मिथिला म्याम, त्यो फिल हुँदो रहेछ। सो यहाँ बस्दाखेरिको एक्सपिरियन्स एकदमै राम्रो रह्यो, एकदमै रमाइलो रह्यो। धेरै कुराहरू पर्फर्मरहरूबाट मैले सिक्ने मौका पनि पाएँ र आफूले थोरै जानेको बुझेको कुराहरू भन्न पनि पाएँ, कमेन्ट गर्न पनि पाएँ। सबै टिम, नेसन गट ट्यालेन्टका सबै टिमलाई मनदेखि नै धन्यवाद भन्दै विशेष गरी हजुरलाई यति मिठो स्माइल दिएर होइन हामीलाई सधैँभरि सद्भावले हामीलाई इन्ट्रोडक्सन गराउनु भयो र साथसाथै यहाँको माहौल, यहाँको सबै चिज तपाईँको केमिस्ट्री धेरै राम्रो देखिरहेको हुन्छ कि सबैलाई आत्मसात गर्दै बोल्नुहुन्छ। तपाईँलाई पनि र आयोजक टिमलाई सम्पूर्णलाई धन्यवाद भन्दै मलाई यो योग्य ठान्नुभयो, यो ठाउँमा ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद। र भाइ बहिनीहरू जतिजना हुनुहुन्छ अहिले टप 6मा जतिजना हुनुहुन्छ उहाँहरूलाई जो विनर हुनुहुन्छ कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु। एकदमै मेहनतले तपाईँहरू यो ठाउँमा आउनु भएको छ। हारजित त्यही अघि मिथिला म्यामले भन्नुभएको जस्तै हारजित भन्ने भइरहन्छ, टप फर्स्ट एकजना हुने हो, तर टप 10देखि नै नेसन गट ट्यालेन्टमा जो जो पर्फर्मरहरू हुनुहुन्थ्यो कमको चाहिँ हुनुहुन्थेन, उहाँहरूलाई सबै दर्शकले याद गर्नुहुन्छ, जनताले याद गर्नुहुन्छ। र विशेष गरी लव सर तपाईँलाई धन्यवाद, विदुर दाई तपाईँको माध्यमबाट हामी धेरैजना कनेक्ट भएको छौँ हजुरको कारणले, तपाईँलाई धन्यवाद। र मिथिला म्याम हजुरसँग यसरी बस्न पाउँदा, यसरी कमेन्ट गर्न पाउँदा यो मेरो सौभाग्य हो, त्यसको लागि धन्यवाद हजुरलाई। र सरोज फेरि नेक्स्ट टाइम हामीले काम गर्नुपर्छ, रमाइलो गर्नुपर्छ, खुसी हुनुपर्छ। सो सबैलाई धन्यवाद भन्दै आजको कार्यक्रम राम्रो होस्।
Thank you, thank you so much ma'am.
र अर्को कुरा पङ्कजजी, ओ my God, आज एकदमै खुसी देखिराख्नु भएको छ, सायद ग्रान्ड फाइनलमा हामी छौँ त्यो भएर पनि होला। पङ्कजजी धेरै धेरै धन्यवाद।
Thank you so much ma'am. सम्पूर्ण टिमको तर्फबाट यहाँलाई पनि कृतज्ञता व्यक्त गर्न चाहन्छौँ र हार्टफेल्ट धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सरोज सर, हाम्रो प्रतिस्पर्धीलाई के भन्न चाहनुहुन्छ, दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ, यहाँलाई पनि छोटो मिठो शब्द राखिदिनु हुन अनुरोध गर्न चाहे।
Thank you so much everyone, specially thank you so much. सर्वप्रथम हाम्रो लभ सर डाइरेक्टर हुनुहुन्छ एन्ड यहाँका हाम्रो यो नेसन गट ट्यालेन्टको जति पनि क्रू मेम्बर हुनुहुन्छ उहाँहरूलाई धेरै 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 धन्यवाद। र आजको यो ग्रान्ड फाइनलमा पाल्नुहुने सम्पूर्ण वरिष्ठ कलाकार अनि वरिष्ठ हाम्रो डाइरेक्टर, कोरियोग्राफर एन्ड वरिष्ठ व्यक्तित्वहरूमा म सरोज प्रजाबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त म एकदमै खुसी छु किनकि म यो सोको एउटा पार्ट, एउटा हामी जति पनि यो निर्णयको भूमिका गर्न पाउँदा यो चाहिँ मेरो फर्स्ट टाइम हो। यो चाहिँ मेरो लागि एउटा च्यालेन्ज पनि हो, मेरो लागि एक्सपिरियन्स पनि हो। यो सोबाट मैले धेरै कुराहरू सिक्न मौका पनि पाएँ र त्यति सजिलो छैन यो ठाउँमा बसेर, यो चेयरमा बसेर बोल्न, डिसिजन गर्न एकदमै गाह्रो छ, हेर्दाखेरि सजिलो लाग्छ है। सो अनि thank you so much everyone, जति पनि हाम्रो यो सोलाई माया गर्नुभएको छ अनि अडियन्सले माया गर्नुभएको छ अनि मलाई पनि पर्सनल म्यासेज गर्नुहुन्छ, सोध्नुहुन्छ यो सोमा के हो, कसो हो, कसरी हुन्छ भनेर, अनि सो खुसी लाग्छ। अनि डान्सर भाइ बहिनीको कुरा गर्नु पर्दाखेरि चाहिँ यति राम्रो राम्रो ट्यालेन्ट भएको भाइ बहिनीहरू हुनुहुन्छ अनि म त लक्की फिल गर्छु कि मैले उहाँहरूलाई जज गरिरहेको छु कि। सो म के भन्न चाहन्छु भने आज यो सोमा तपाईँहरू जुनै पनि पोजिसनमा आउनुहुन्छ होइन, तपाईँहरू यदि जुनै पनि पोजिसनमा आउनुहुन्छ, तपाईँहरू यो पोजिसनमा आयो भनेर चाहिँ तपाईँहरू दुःख नमान्नु होला। यो तपाईँहरूको फर्स्ट स्टेप हो। तपाईँहरू सानै हुनुहुन्छ, सानो उमेरमा यति गर्नुभएको छ कि होइन, हामी त यहाँ बसेर जस्तै निता म्यामले भन्नुभएको थियो, यहाँ बसेर हामी कति रोए पनि अनि हाँसे पनि अनि धेरै भए। सो त्यही भएर this is not end. तपाईँहरूको एकदमै लामो जर्नी छ, एकदमै ठुलो, एकदमै फ्युचर एकदमै ब्राइट छ। त्यही भएर म केही भएन भनेर तपाईँहरू निराश नहुनुहोला भन्दै सम्पूर्ण टिमलाई, जति पनि यहाँ हाम्रो क्रू मेम्बरदेखि लिएर अडियन्सदेखि लिएर सम्पूर्ण सपोर्टरहरूलाई म सरोज प्रजाबाट एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much Saroj sir, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
मसँग एउटा सन्देश छ, त्यो के हो भने हामीसँग गेस्ट अतिथि निर्णायक भएर कविराजजी आउनुभएको थियो। आज सुटिङको कारणले गर्दा उहाँ यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले नेसन गट ट्यालेन्ट राष्ट्रका प्रतिभाको यो सम्पूर्ण परिवारलाई कार्यक्रम सफलताको लागि शुभकामना र यी फाइनलिस्टलाई बधाई तथा शुभकामना पठाउनु भएको छ। कविराजजी, तपाईँ जहाँ गएर पनि आफ्नो कर्म गर्दै हुनुहुन्छ, तपाईँको सन्देश मैले पुर्याइदिएको छु र हामी तपाईँप्रति आभारी छौँ। तपाईँले आएर हाम्रा केटाकेटीहरूलाई शुभकामना दिनुभयो, त्यसको लागि धन्यवाद।
पक्कै पनि thank you so much ma'am, thank you so much Kabiraj sir. हामीले अगाडिको श्रृङ्खलामा पनि उहाँलाई भेट्ने अवसर पाएका थियौँ। हाम्रो प्रतिस्पर्धीहरू पनि धेरै लक्की हुनुहुन्थ्यो र पक्कै पनि हामीले यो मेमोरिजहरूलाई हाम्रो प्रतिस्पर्धीहरूले हँसाउनु पनि भएको छ, रुवाउनु पनि भएको छ, यति राम्रो राम्रो प्रस्तुतिहरू राख्नु भएको छ। यो सबै मेमोरिजहरू याद हुन्छ नि। अब अन्तिम अन्तिममा आइपुग्दाखेरि एक्साइटमेन्ट पनि छ, नर्भसनेस पनि छ, अलिकति अब हाम्रो यात्रा चाहिँ एन्ड भयो भनेर अलिकति मनमा चसक्क मुटु पनि छ। तर सबैजनालाई धेरै धेरै धन्यवाद हामी यो मञ्चबाट व्यक्त गर्न चाहन्छौँ। विशेष गरी हाम्रो निर्णायकज्यूहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद। कार्यक्रमको क्रमलाई अगाडि बढाउँछौँ। आज हामी छौँ ग्रान्ड फिनालेमा र फेरि पनि मैले लब सरलाई अलिकति दुःख दिन चाहेँ। हाम्रो प्रोग्राम क्रिएटर, फर्मेट क्रिएटर तथा डिरेक्टर लबबहादुर कार्की सरलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी नेसन्स गट ट्यालेन्टको ग्रान्ड फिनालेमा छौँ र श्रृङ्खलाको अन्तिम अन्तिममा पनि आइपुगिसकेका छौँ, यानि कि विजयी घोषणा गर्ने बेला अब आउँदैछ। मुटु ढुकढुक भइरहेको छ, तर त्योभन्दा अगाडि हाम्रो फर्मेट क्रिएटर तथा डिरेक्टर लबबहादुर कार्की सरलाई सम्पूर्ण कार्यक्रमलाई, हाम्रो प्रतिस्पर्धीलाई, दर्शकवृन्दलाई र हाम्रो सम्पूर्ण टिमलाई सम्बोधन गर्दै दुई शब्द राखिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु।
नमस्कार, म आयोजक टिमको यस कार्यक्रमको फर्मेट क्रिएटर र अर्गनाइजर म लबबहादुर कार्की बोल्दैछु। अब लगभग लगभग हाम्रो कार्यक्रमको अन्तिममा आइसक्यो। त्योभन्दा पहिला म सम्पूर्ण अतिथिहरू, जज प्यानल र सम्पूर्ण स्पोन्सरहरूलाई स्वागत गर्दछु र उहाँहरूलाई धन्यवाद पनि भन्दैछु र अब अगाडि बढ्दैछौँ। हामीले गत वैशाख 4 गतेबाट सुरु गरेको थियौँ लोकल अडिसन, जसमा हामीले 1800 जना विद्यार्थी समावेश भएको थियो। त्यसपछि मेगा अडिसनमा तपाईँको 180 जना पुगेको थियो। त्यसपछि आएर टिभी राउन्डमा पुग्दाखेरि 80 जना थियो। 80बाट 40, 40बाट 23, 23बाट 19, 19बाट 15, 15 हुँदै हुँदै गएर अहिले 6 जना बालिकाहरू भनौँ, अब बालकहरू त अब पहिल्यै आउट भएछ, उहाँहरू चाहिँ 6 जना चाहिँ यहाँसम्म आइपुगेको छ। र मेरो विचारमा यी 6 जना नै विनर हुन् होइन। आज चाहिँ अब विनर एकजना घोषणा भइहाल्छ, तर मेरो लागि चाहिँ यो 6 जना नै विनर हुनुहुन्छ। त्यसैले के छ भने एकदम धैर्यता लिएर अब हामी भोटिङको काउन्ट गरेर सबै तपाईँहरू सबैलाई हामी चाहिँ आज घोषणा गर्छौँ। त्यसैले कसैले पनि दुःख नमान्नुहोला है। त्यसैले तपाईँहरूको अब नानीहरू सबैलाई हामी स्टेजमा बोलाएर अब विजेताको घोषणा गर्छौँ। First runner up, second runner up हुँदै 5 रनर राख्छौँ र सबैलाई अब खुसी पार्न सकिन्न, विनर एकजना हुन्छ। त्यसैले के सम्झिनु भने मेरो लागि चाहिँ सबैजना विनरै हो, 6 जना नै। त्यसको लागि धन्यवाद।
Thank you so much Laba sir. Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2, त्यसै गरी सिजन 1 यहाँले आयोजना गरिदिनु भयो। कला हाम्रो प्रतिस्पर्धीहरूलाई आफ्नो कला देखाउने, आफ्नो सपनाको बुलन्दलाई अगाडि बढाउने मौका दिनुभयो। यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रृङ्खला रहेको छ आज ग्रान्ड फिनालेको। ग्रान्ड फिनालेको क्षण हामीले धेरै लामो समयदेखि कुरिरहेका थियौँ। हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत यहाँहरूले राम्रो प्रतिभालाई, त्यसरी गरी आफ्नो मनपर्ने प्रतिभालाई भोट गर्दै आउनुभयो र यहाँहरूको भोटको, यहाँहरूकै मायाको, यहाँहरूकै साथको आधारमा आज हामीले सिजन 2मा हाम्रो विजेता प्राप्त गर्नेछौँ। धेरै धेरै धन्यवाद छ दर्शकवृन्दलाई यहाँहरूको साथको लागि। म त यति नर्भस छु, एक्साइटेड छु।
भोटिङ रिजल्ट मैले भर्खरै सूचना पाएँ, हाम्रो हातमा आइसकेको छ। भोटिङ रिजल्ट आइसक्नुको मतलब fifth runner up, fourth runner up, second runner up, first runner up र अल्टिमेटली विनर को बन्नुभयो अब हामीले केही समयपछि थाहा पाउनेछौँ। विजयी घोषणा गर्ने बेला भएको छ। घोषणाको लागि म सम्पूर्ण हाम्रो प्रमुख अतिथिज्यूलाई, त्यसै गरी विशिष्ट अतिथिज्यूहरूलाई मञ्चमा स्वागत गर्न चाहन्छु। प्रमुख अतिथिको रूपमा मदन कृष्ण श्रेष्ठ सरलाई, त्यसै गरी बसन्त श्रेष्ठ सरलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। यहाँहरूलाई विजय घोषणाको यो समयमा हामीलाई साथ दिइदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूको साथमा विशिष्ट अतिथि कमल राई सर, त्यसै गरी राजु शाह सरलाई पनि सँगै मञ्चमा आइदिनु हुन निमन्त्रणा गर्न चाहन्छु। Thank you so much. त्यसै गरी हाम्रो सम्पूर्ण निर्णायक मण्डल Mithila ma'am, Nita ma'am, Saroj sir, यहाँहरूलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। विजयी घोषणा गर्ने बेला भएको छ। रिजल्ट, यहाँहरूको माया, धेरै धेरै धन्यवाद छ। भोटको आधारमा आज हामीले विजेता प्राप्त गर्नेछौँ। हाम्रो दर्शकवृन्दको माया, यहाँहरू नै निर्णायक हुनुहुन्थ्यो र केही क्षणमा हामी अनाउन्स गर्ने नै छौँ। त्योभन्दा पहिला म स्वागत गर्न चाहन्छु हाम्रो वर्ल्डलिङ्कबाट हुनुहुन्छ रिजु म्याम, यहाँलाई मैले मञ्चमा स्वागत गर्न चाहेँ। त्यसै गरी म स्वागत गर्न चाहन्छु एभेन्टोस, हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर हुनुहुन्छ देवल सिंह राजपुत सरलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत प्रतिनिधिज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आशा छ यहाँहरूले हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भोटिङ पार्टनर एभेन्टोस मार्फत राम्रो कलाकारलाई, राम्रो प्रतिभालाई, आफ्नो मनपर्ने प्रतिभालाई साथ र माया धेरैभन्दा धेरै दिनुभयो। निर्णायक तपाईँहरू हुनुहुन्थ्यो र तपाईँहरूकै निर्णयको आधारमा रिजल्ट मेरो हातमा आइसकेको छ, जुन घोषणा अब हामी गर्न जाँदैछौँ। सबैभन्दा पहिला हाम्रो टप 6 फाइनलिस्टलाई धेरै धेरै बधाई छ, जोरदार ताली। यहाँहरू सबैजना हाम्रो लागि विनर हुनुहुन्छ। यति अद्भुत प्रतिभा, extraordinary, thank you so much. 101 हुनुहुन्थ्यो। यहाँहरूको प्रतिभाले हामी सबैलाई हर्षित बनाएको छ, एक्साइटेड बनाएको छ। धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र एभेन्टोस मार्फत हामीले हाम्रो 6 जनै फाइनलिस्टलाई 10,000 वर्थको स्कलरसिप प्रोभाइड गर्दैछौँ। त्यसैले सम्पूर्ण टप 6 फाइनलिस्टलाई नै मैले मञ्चमा आमन्त्रण गर्न चाहेँ। यहाँहरू सबैजना स्टेजमा आइदिनु होला। यी अद्भुत प्रतिभाहरू भविष्यका कर्णधार हुनुहुन्छ। उहाँहरूलाई देख्दा लाग्छ हाम्रो कलाकार नृत्य जगतको भविष्य उज्यालो छ। Thank you so much to all of our finalist. म अनुरोध गर्न चाहन्छु एभेन्टोस डेभिल सरलाई त्यसै गरी यो स्कलरसिप डिस्ट्रिब्युट गरिदिनु हुन म परमानन्द चौधरी सरलाई पनि मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हामी अब विजेता घोषणा गर्ने क्रमलाई अगाडि बढाउँदैछौँ। त्योभन्दा अगाडि हाम्रो टप 6 फाइनलिस्टकै लागि national and international voting partner एभेन्टोस मार्फत यो स्कलरसिप डिस्ट्रिब्युसन गर्दैछौँ। 10,000 वर्थको cash school sponsorship for all the contestant, all the finalists of Nation's Got Talent, राष्ट्रको प्रतिभा Season 2. Congratulations हाम्रो सबै फाइनलिस्टलाई। रिजल्ट घोषणा गर्नुभन्दा पहिला यहाँहरू सम्पूर्णलाई हामी धेरै धेरै शुभकामना पनि दिन्छौँ, बधाई पनि दिन्छौँ। यहाँहरूले महिनौको मेहनत, अभ्यास, प्र्याक्टिस धेरै गर्नुभएको छ। यहाँहरूको हार्डवर्कको रिजल्ट यहाँहरूको प्रस्तुति मार्फत हामीले मञ्चमा देख्दै पनि आएका छौँ। यहाँहरूले दर्शकवृन्दबाट धेरैभन्दा धेरै माया पाउनुभएको छ। भविष्य उज्यालो छ। यहाँबाट विजेता एकजना हुनुहुनेछ, तर विजयी यहाँहरू सबैजना आफ्नै स्थानमा पक्कै पनि हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै बधाई र शुभकामना हामी व्यक्त गर्दछौँ। र अब जनता, हाम्रो दर्शकवृन्दबाट निर्णयको रूपमा विजयी को बन्नुभयो घोषणा गर्ने बेला आएको छ। सबैभन्दा पहिला हामी घोषणा गर्छौँ फिफ्थ रनर अप को बन्नुभयो त। Worldlink presents Nation's Got Talent राष्ट्रको प्रतिभा सिजन 2 की फिफ्थ रनर अप। मुटु ढुकढुक यसरी नै भइरहेको छ, कसम म यति डराइरहेको छु, मलाई लाग्छ म यति नर्भस छु, यति एक्साइटेड छु, हाम्रो प्रतिस्पर्धीहरू कति एक्साइटेड हुनुहुन्छ। रिजल्ट मेरो हातमा छ। And fifth runner up is Shreyana Ghising. Congratulations Shreyana, यहाँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो अवार्ड पक्कै पनि लिइदिनु होला। श्रेयानालाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। हाम्रो फिफ्थ रनर अप हुनुहुन्छ श्रेयाना घिसिङ। श्रेयाना, यहाँलाई धेरै धेरै बधाई छ। र अब पालो भएको छ हाम्रो फोर्थ रनर अप घोषणा गर्ने। Fourth runner up top 6 finalist हुनुहुन्छ, 6 जना हुनुहुन्छ, उति नै उत्कृष्ट, एकभन्दा अर्को उत्कृष्ट 101 हुनुहुन्छ। यति धमाकेदार प्रस्तुति उहाँहरूले मञ्चमा राख्दै आउनुभएको छ र पालो भएको छ हाम्रो फोर्थ रनर अप घोषणा गर्ने। फोर्थ रनर अप हुनुहुन्छ, मुटु सबैजनाको ढुकढुक भइरहेको छ। Let's see. Fourth runner up is Jaladhi Khadka. Congratulations. Fourth runner up हुनुहुन्छ जलधि खड्का। यहाँलाई धेरै धेरै बधाई छ जलधि। अब पालो भएको छ थर्ड रनर अप घोषणा गर्ने। को बन्नुभयो त Worldlink presents Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2 की थर्ड रनर अप, र उहाँ हुनुहुन्छ third runner up is congratulations Prika Shahi. बधाई छ यहाँलाई स्प्रिका। अब टप 3 बाँकी हुनुहुन्छ, उत्कृष्ट 3 को बन्नु हुँदैछ? सेकेन्ड रनर अप यानि कि थर्ड, फर्स्ट रनर अप यानि कि सेकेन्ड, र अल्टिमेटली हाम्रो विजेता को बन्नुहुन्छ? मेरो हातमा रिजल्ट छ र हाम्रो सेकेन्ड रनर अप हुनुहुन्छ, कङ्ग्रेचुलेसन्स पासाङ लामु शेर्पा। हाम्रो सेकेन्ड रनर अप हुन सफल हुनुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ पासाङ। यहाँको उज्जवल भविष्यको कामना हामी सम्पूर्ण टिम गर्दैछौँ। धेरै धेरै बधाई छ। हामीले हाम्रो टप 2 पाइसकेका छौँ। टप 2 मा पर्न सफल हुनुभएको छ उदीप्ति रावल एन्ड सुप्रिया थापा। विजेता यी दुवै मध्येबाट एकजना हुनुहुन्छ। Worldlink presents Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2 की विजेता यी दुईजना मध्ये एकजना हुनुहुन्छ। के विजेता सुप्रिया हुनुहुन्छ या उदीप्ति हुनुहुन्छ? रिजल्ट मेरो हातमा छ। यहाँहरूलाई के लाग्छ, को बन्नुभयो त विजेता? र हाम्रो विजयी हुनुहुन्छ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 2 की विजयी बन्न सफल हुनुभएकी छ को हुनुहुन्छ? म यति नर्भस छु, मलाई लाग्छ अब यहाँहरू दुवैजनालाई धेरै धेरै शुभकामना छ।
यहाँ दुवैजनाले बेस्ट गर्नुभएको छ। हाम्रो टप 6 फाइनलिस्टले नै बेस्ट पर्फर्मेन्स दिनुभएको छ। हामी सबैजना यहाँप्रति गर्व गर्छौँ। We all are so so proud of you. र अब साँच्चीकै रिजल्ट घोषणा गर्ने बेला भएको छ। म नै कामिसकेँ। को हुनुहुन्छ त विजेता? And the winner of Nation's Got Talent राष्ट्रको प्रतिभा Season 2 presented by WorldLink is Udipti Rawal! Congratulations! यानि कि फर्स्ट रनर अप बन्न सफल हुनुभएको छ सुप्रिया थापा। कङ्ग्रेचुलेसन्स सुप्रिया। हामी फर्स्ट रनर अपको अवार्ड पहिला ह्यान्डओभर गर्न चाहन्छौँ। Congratulations to you Miss Supriya. हाम्रो फर्स्ट रनर अप बन्न सफल हुनुभएको छ। उहाँले वर्थ 60,000 क्यास प्राइज पाउनुभएको छ। यहाँलाई धेरै धेरै बधाई छ। र हामीले विजेता पाइसकेका छौँ नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा Season 2 presented by WorldLink and the winner is Udipti Rawal. Congratulations! Congratulations to you our winner Udipti Rawal र हाम्रो सम्पूर्ण टप 6 फाइनलिस्टलाई धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। यहाँहरू सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको साथ र मायाले हामीले WorldLink presents Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2लाई सम्पन्न गरिसकेका छौँ ग्रान्ड वेमा। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। सिजन 1मा यति धेरै माया दिनुभयो, सिजन 2मा पनि माया दिनुभयो। हामी पक्कै पनि यहाँहरूलाई भेट्नेछौँ अब नेसन्स गट ट्यालेन्ट राष्ट्रको प्रतिभा सिजन 3मा। र 3मा हामी आउनेछौँ डान्सिङ रियालिटीको साथसाथै सिङ्गिङ रियालिटी सो सहित, यानि कि गायन र नृत्य दुवैको बेजोड सङ्गमलाई लिएर उपस्थित हुनेछौँ यहाँहरूको माझमा छिट्टै नै। र वैशाखबाट यो कार्यक्रमलाई हामीले अगाडि बढाउनेछौँ। भेट्नेछौँ सिजन 3मा। This is your host Pranima Dahal signing off. Thank you so much to our audience. Thank you so much to our entire team. Nations Got Talent राष्ट्रको प्रतिभा सिजन 2 प्रेजेन्टेड बाई वर्ल्डलिङ्कको अन्तिम समयमा हामी आइपुगिसकेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छौँ। भेट्नेछौँ सिजन 3मा।
Nations Got Talent, राष्ट्रको प्रतिभा। टाइटल स्पोन्सर वर्ल्डलिङ्क, छिटो भनेकै WorldLink.
WorldLink 6G. The future of internet is here.
National and international voting partner Aventos. Airlines partner Nepal Airlines.
Warm services to delight your senses. Taking hospitality to newer heights. Nepal Airlines.
Makeup partner Facial House.
Calendar partner Hamro Patro.
Education partner Ritambhara Pathsala and College, Bhaktapur. Motherland School, Bhaktapur. Laboratory Secondary School, Kirtipur. Attire partner Standard Tailors.
Family Closet Nepal.
Broadcast partner Space 4K Television. Digital partner OSR Reality. Organized by ANP Media House.